नमस्कार साथीहरू, मौद्रिक नीति आर्थिक वर्ष 82-83 को मौद्रिक नीति चाहिँ आज सार्वजनिक भइसकेको छ। धेरैजना साथीहरूको चासो र एउटा जिज्ञासाको विषय पनि थियो मौद्रिक नीति कस्तो आउँछ भनेर। यसले चाहिँ ओभरअल नेपालको इकोनोमीलाई नै कतातिर छ, इकोनोमी कस्तो छ र आगामी कार्यदिशा कसरी जाने भन्ने कुराको पनि यसले चाहिँ एउटा ड्राफ्ट भएको कारणले गर्दा र विशेष गरेर अझ सेयर मार्केटमा लगानीकर्ता साथीहरूको लागि चाहिँ विशेष चासोको विषय चाहिँ यो मौद्रिक नीतिमा रहन्छ। किनभने मौद्रिक नीतिले प्रत्यक्ष रूपमा चाहिँ स्टक मार्केटमा असर गर्ने गर्छ। राम्रो असर छ भने पनि गर्ने र नराम्रो असर पनि दुइटै एकदमै छिटो रियाक्ट गर्ने कारणले गर्दा लगानीकर्ताले विशेष यो मौद्रिक नीतिलाई प्रतीक्षा गरेर हेर्ने र सुन्ने गरेका हुन्छन्। र अब यो ओभरअलमा कस्तो आयो त मौद्रिक नीति, ओभरअल नेपालको इकोनोमी कतातिर छ र अबको कार्यदिशा कस्तो हुनेछ, अर्थतन्त्रको कार्यदिशा कस्तो हुनेछ र त्यस पछाडि रह्यो कुरा हाम्रो स्टक मार्केटको लागि, पुँजी बजारको लागि के के कुराहरू आए त, यो मौद्रिक नीतिमा के के कुराहरू सम्बोधन भए, ती कुराहरू चाहिँ समग्रतामा पोइन्ट वाइज म तपाईँलाई प्रस्तुत गर्छु। यसको पृष्ठ तपाईँको 54 पृष्ठ लामो छ यो, हैन। ओभरअलमा मैले त लगभग सबैजसो एकचोटि अध्ययन गरेँ। तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने म भिडियोको तल डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिउँला पिडिएफको, तपाईँहरूले त्यो पनि अध्ययन गर्न सक्नुहुन्छ। मैले मोटामोटी रूपमा तपाईँलाई यसको कुराहरू चाहिँ प्रस्तुत गर्छु। विशेष गरेर हाम्रो यो मार्केटको लागि, स्टक मार्केटको लागि रिलेटेड के कुराहरू आयो त, जसले मार्केटलाई अब कतातिर लान्छ त भन्ने कुराहरू चाहिँ विशेष त्यसमा चाहिँ बढी फोकस गरेर म तपाईँलाई यो भिडियोमा चाहिँ तपाईँलाई प्रस्तुत गर्छु। गभर्नर डाक्टर विश्वनाथ पौडेलले यो अहिले पहिलोचोटि उनको कार्यकालको पहिलो मौद्रिक नीति हो यो, हैन। मौद्रिक नीति जुन चाहिँ साउनमा प्रायः जसो आउने गर्थ्यो, अहिले असार 27 मै आइसकेको छ। यो एकदमै राम्रो कुरा पनि हो। आर्थिक वर्ष 82-83 को मौद्रिक नीति हो। यसले चाहिँ समग्र यो वर्षभरि चाहिँ अब राष्ट्र ब्याङ्कले कस्ता कस्ता कदमहरू चाल्दैछ, कसरी हेरेको छ अर्थतन्त्रलाई भन्ने कुराहरू चाहिँ यसले रिप्रेजेन्ट गराउँछ। ओभरअल हाम्रो इकोनोमी कस्तो छ, नेपालको इकोनोमी कस्तो छ र राष्ट्र ब्याङ्कले कस्तो खालको नीति लिइराखेको छ भन्ने कुराहरू यो वार्षिक रूपमा आउने मौद्रिक नीति हो। र यसलाई समीक्षा चाहिँ प्रत्येक 3-3 महिनामा क्वार्टरली रूपमा चाहिँ समीक्षाहरू आउँछ। अब फेरि 3 महिना पछाडि यसको समीक्षा के भयो भनेर त्यसमा सामान्य केही चेन्जेसहरू आउँछ, ड्रास्टिक चेन्ज त आउँदैन। र त्यस पछाडि यो भनेको ओभरअल यो वर्षको लागि, नयाँ आर्थिक वर्षको लागि चाहिँ यो मौद्रिक नीति हो। अब यसको परिदृश्यमा के छ भन्ने कुराहरू पनि यहाँ लेखिएको छ प्रष्ट रूपमा, तपाईँले हेर्नुहुन्छ भने। अब म सबै लाइन बाई लाइन पढ्दा भिडियो लामो होला, तपाईँहरूलाई पनि बोरिङ होला। यसको विशेष मेन थिम चाहिँ के लेखिएको छ, के भनिएको छ यसको पृष्ठभूमिमा भन्ने कुराहरू म तपाईँलाई बताउँछु। र अहिले पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ के छ भन्दा ओभरअल हाम्रो नेपालको इन्फ्लेसन रेट चाहिँ 5% चाहिँ अथवा त्योभन्दा तल ल्याउने चाहिँ आकलन गरिएको छ। अहिले अलमोस्ट 5% को रेन्जमा चाहिँ इन्फ्लेसन छ, मुद्रास्फीति छ। र ब्याङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकमहरू प्रशस्त छ, लिक्विडिटी एकदमै प्रशस्त छ है। तर त्यो पैसा चाहिँ के अरे अब मार्केटमा फ्लो हुन सकेको छैन। जस्तो तपाईँहरूले पनि सुन्नुहुन्छ नि, आज राष्ट्र ब्याङ्कले यति अर्ब रुपियाँ मार्केटबाट खिच्यो अरे, यति पैसा चाहिँ राष्ट्र ब्याङ्कले तान्यो अरे भन्ने कुरा चाहिँ तपाईँहरूले न्युजहरूमा पनि सुन्नु भएको छ। त्यो किन भइरहेछ त भन्दाखेरि लगानीयोग्य रकम चाहिँ डिपोजिट छ ब्याङ्कमा, तर त्यो चाहिँ के आएन, मार्केटमा चाहिँ ऋणको रूपमा चाहिँ फ्लो हुन पाएन। लगानीकर्ताहरूले चाहिँ त्यो ऋण लिन चाहिँ गएनन् ब्याङ्क वित्तीय संस्थामा। त्यो कारणले गर्दा त्यसलाई कसरी चाहिँ मार्केटमा ल्याउन सकिन्छ भन्ने आधारमा उद्देश्यका साथ यो मौद्रिक नीतिको चाहिँ मेन परिदृश्य चाहिँ लेखिएको छ। र अहिले मौद्रिक नीतिको मुख्य उद्देश्य पनि त्यही देखिएको छ, ब्याङ्क वित्तीय संस्थामा भएको पैसालाई चाहिँ मार्केटमा कसरी तान्न सकिन्छ, लगानीकर्ताहरूलाई चाहिँ कसरी ब्याङ्कसम्म पुर्याउने ऋण लिनको लागि, हैन, चाहे त्यो चाहिँ घर जग्गा कर्जा होस् तथा भेहिकल्सहरू, गाडी भेहिकल्सहरूको कर्जा होस्, चाहे सेयर मार्केटमा लगानीकर्ताहरूले चाहिँ जुन सेयर धितो कर्जाको होस् अथवा चाहिँ स्टार्टअप कर्जा होस्, व्यवसाय कर्जा होस्, विभिन्न कर्जाको रूपमा चाहिँ कसरी फ्लो गर्न सकिन्छ, कसरी सहज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो परिदृश्यमा त्यो कुराहरू व्यक्त गरिएको छ है। यो कुरा तपाईँहरूले आफूले पनि पढ्न सक्नुहुन्छ। मैले अब विशेष गरेर मेन मेन पोइन्टहरूलाई चाहिँ म अलिकति बढी फोकस गर्छु है। मेन पोइन्टहरूमा म तपाईँलाई फोकस गर्दाखेरि हामी किनभने मार्केटमा लगानीकर्तालाई चाहिने जुन जुन कुरा हो त्यसलाई चाहिँ म विशेष फोकस गरेर यो कुराहरू बताउँछु। र अहिले विशेष गरेर यो ब्याङ्क वित्तीय संस्थाहरूको लागि चाहिँ एकदमै राम्रो, तिनीहरूको तपाईँको नाफा बढ्ने कुराहरू चाहिँ कुराहरूमा धेरै नै सपोर्टिभ रूपमा चाहिँ यो अहिलेको मोनिटरी पोलिसी आएको छ कमर्सियल ब्याङ्क। त्यही भएर कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्सहरू तपाईँको यो मौद्रिक नीति आउनुभन्दा अघिल्लो दिनै यिनीहरूले चाहिँ केही सङ्केत गरिसकेको थियो, बढिसकेको थियो, त्यसले पनि केही पोजिटिभ आउँछ है भन्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिसकेको थियो होइन। अब त्यस कारणले गर्दा अब मौद्रिक नीति उपकरण तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यो पोइन्टमा हेर्नुहुन्छ भने म विशेष यो पोइन्टलाई फोकस गर्छु। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ब्याजदरको करिडोर माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क अहिले 6.5 प्रतिशतलाई घटाएर 6%मा ल्याउने भनिएको छ होइन मुद्दती खातामा। अनि ब्याजको करिडोर तल्लो सीमामा रहेको निक्षेप सङ्कलन जुन हाम्रो नर्मल ब्याजदर छ 3% छ नि, अलमोस्ट 3% छ, त्यसलाई पनि घटाएर कहाँ ल्याउने भनेको छ 2.75मा ल्याउने भनिएको छ। नीतिगत दरलाई 5%लाई 4.5मा ल्याउने भनेको छ। भनेपछि यसले के जनाउँछ त भन्दाखेरि अझै पनि ब्याजदर चाहिँ घट्दैछ है। लगानीयोग्य रकम ब्याङ्कमा छ, ब्याजदर घटाइदिइसके पछाडि अब त्यहाँ चाहिँ लगानीकर्ताहरू आउँछन् ब्याङ्कमा ऋण लिनको लागि भन्ने उद्देश्यका साथ ब्याङ्कको ब्याजदर घटाइएको छ र यति तल्लो सीमामा अहिले ब्याङ्कको ब्याजदर आएको छ जसले स्टक मार्केटलाई एकदमै राम्रो प्रभाव पार्न सक्छ र यसले पोजिटिभ इम्प्याक्ट चाहिँ पार्न सक्छ। यो एउटा पोइन्ट रह्यो है। अब त्यस्तै अर्को पोइन्टमा तपाईँलाई मेन मेन पोइन्टहरू मैले तपाईँहरूलाई बताउँछु। अब त्यस्तै अर्को पोइन्ट हेर्नुहुन्छ भने तपाईँले सबैभन्दा महत्त्वपूर्ण स्टक मार्केटको लागि one of the best point यो 82 नम्बर पोइन्टमा लेखिएको स्पष्ट रूपमा के लेखिएको छ त भन्दाखेरि तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाबाट सेयर धितो प्रवाह हुने मार्जिन प्रविधिको कर्जा विद्यमान अवस्थाको एकल कर्जाको सीमा 15 करोड थियो। व्यक्तिगत कर्जा है, व्यक्तिगत कर्जा एकजनाले कतिसम्म लिन सक्थ्यो? 15 करोडसम्म लिन सक्थ्यो सेयर धितोमा। र अहिले त्यो कर्जालाई चाहिँ 25 करोड पुर्याइदिएको छ, बढाइदिएको छ। अब एकजनाले 15 करोड होइन 25 करोड रुपियाँसम्म सेयर धितो कर्जा चाहिँ लिन सक्छ। अब यहाँभन्दा चाहिँ के थियो पहिला, अब यो संस्थागत लगानीकर्ताको नि थियो। यहाँभन्दा पहिलाको मौद्रिक नीतिमा संस्थागत लगानीकर्ताको त्यो क्याप चाहिँ जुन 15 र 20 करोडको क्याप थियो, त्यो 20 करोडको क्याप हटाइदिइसक्यो र अहिले पनि एकललाई चाहिँ यो 15 करोडको क्यापलाई चाहिँ 25 करोड बनाइदिएको छ। भनेपछि यो एकदमै राम्रो पोजिटिभ कुरा, यो चाहिँ नोटेड गरेर राख्ने कुरा हो, यो एकदमै पोजिटिभ हो। यसले चाहिँ थप लगानीकर्ताहरूलाई चाहिँ उत्साह बनाउँछ, यसले चाहिँ पक्कै पनि मार्केटलाई चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ बनाउँछ है। अब त्यस्तै अर्को दोस्रो नम्बरमा पोइन्ट छ, तपाईँले हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने 92 पोइन्ट्समा के छ त भन्दाखेरि यो पोइन्टलाई मैले मार्क गरेको छु। ब्याङ्कबाट इजाजत प्राप्त ख वर्गका विकास ब्याङ्क र ग वर्गका वित्तीय कम्पनीहरूको विगत लामो समयदेखि 2 र 3 अनुपात कुल न्यूनतम पर्याप्त अनुपात लगायतका विभिन्न नियामकीय मापदण्डहरू कार्यान्वयन रहेको सन्दर्भमा ग वर्गका राष्ट्रिय वित्तीय कम्पनीहरूको प्राथमिक पुँजी 15 गुणासम्म निक्षेप परिचालन गर्न सक्ने सीमा हटाइएको छ। पहिला 15 गुणासम्मको निक्षेप परिचालन त्यहाँभन्दा गर्न नपाइने भनेको थियो, त्यसलाई पनि हटाइदिएको छ। भनेपछि यसले के गर्छ त भन्दा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरूलाई र माइक्रो फाइनेन्सहरू यिनीहरूलाई चाहिँ के भनेको छ भन्दा यी जुन ख र ग वर्गको भनेपछि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरूको चाहिँ के हुन सक्छ भन्दा लगानी गर्ने सीमा चाहिँ बढ्छ, जसले गर्दा यिनीहरूको पुँजी बढ्न सक्छ, जसले गर्दा चाहिँ यिनीहरूले ओभरअलमा चाहिँ आगामी दिनहरूमा चाहिँ राम्रो रिटर्न चाहिँ कमाउन सक्छन्, यिनीहरूको नाफा बढ्न सक्छ भन्ने यसबाट हामी बुझ्न सक्छौँ है। अब त्यस्तै अर्को पोइन्ट पनि म तपाईँलाई मेन मेन पोइन्ट मैले तपाईँलाई यहाँ देखाउँदैछु। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माइक्रो फाइनेन्स, जोसँग लघुवित्त माइक्रो फाइनेन्सको स्टकहरू छ उहाँहरूको लागि यो एकदमै पोजिटिभ कुरा हो। 104 नम्बर पोइन्टमा भनिएको छ लघुवित्तीय संस्था हालको व्यवस्था अनुसार 15% भन्दा बढी लाभांश नगद होस् या बोनस वितरण सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ भनेको छ। अब यसलाई तपाईँहरूलाई कतिपय न्युजहरूले चाहिँ उल्टो तरिकाले छापिदिएका छन्। ल 15% भन्दा माथि लाभांश वितरण गर्न नसकिने भनेर पनि त्यो न्युजहरूले चाहिँ छापिदिइरहेका छन्, त्यो एकदमै गलत हो। 15% भन्दा माथिको लाभांश दिन नसक्ने भनेर त पहिला नै भइसकेको, त्यसलाई अब के गर्नेछ, पुनरावलोकन गरिनेछ भनेको छ। भनेको त्यसलाई चाहिँ के गरिनेछ भन्दा क्षमताको आधारमा अब बढी कतिपय त 15% भन्दा बढी पनि दिन सक्छन्, उनीहरूलाई बढी दिन सक्नेलाई बढी दिने व्यवस्था पनि मिलाइनेछ भनेर यसमा भनिएको छ। यसमा स्पष्ट रूपमा खारेज गरिएको छ भनिएको छैन। हुन त यो कुरा चाहिँ फेरि पछि केमा आउन सक्छ भन्दाखेरि सर्कुलर जारी गर्छ हैन। राष्ट्र ब्याङ्कले एउटा अब 2-3 दिनमा सर्कुलर जारी गर्छ, त्यो सर्कुलरमा अझै यसलाई डिटेलमा तपाईहरुलाई बताउनेछ कि यो खारेजै गरिएको हो अथवा चाहिँ क्षमता अनुसार कसैले 20% दिन सक्नेले 20% दियोस्, 50% दिन सक्नेले 50% दियोस् भन्न खोजेको हो। जे होस् 15%को सीमालाई चाहिँ यसले केही न केही सम्बोधन चाहिँ गर्यो है। यसलाई चाहिँ फेरि त्यही 15% मात्र दिन पाउँदैन भनेको होइन, त्यो त पहिल्यै व्यवस्था छ, त्यसलाई चाहिँ के गरेको भन्दा पुनरावलोकन भनेको चाहिँ फेरि के गरेको छ भन्दाखेरि त्यसलाई चाहिँ चेन्जेस गर्न खोजेको छ है। प्रष्ट रूपमा यसमा अलिकति कन्ट्राडिक्टोरी चाहिँ राखेको छ राष्ट्र ब्याङ्कले हैन। अघि यो के अरे पत्रकारहरूले पनि यतिको क्वेसनहरू अलिकति रेज गरेर उठाउन सकेनन् हैन। अघि पत्रकार सम्मेलन पनि भएको थियो, त्यसमा चाहिँ यो कुराहरू राम्रोसँग उनीहरूले उठाउन सकेनन्, तर पनि उनीहरूले अलिकति अध्ययन गरेर प्रश्न सोधेको भए चाहिँ हुन्थ्यो। अब यो चाहिँ पुनरावलोकन भनेको के हो भनेर चाहिँ अलिकति सोधिएको भए त्यसलाई हुन्थ्यो। सम्भवतः यो कुरा चाहिँ सर्कुलर अब 2-3 दिन पछाडि एक हप्तामा सर्कुलर जारी गर्छ, त्यो सर्कुलरमा चाहिँ यो कुरा चाहिँ क्लियरिफाई हुनसक्छ। तर जे होस् यो 15%को क्याप चाहिँ हटाउनेतिरै चाहिँ ल अब तपाईँको नियामक निकाय छ भनेर हामीले बुझ्दा हुन्छ। यो पनि एकदमै पोजिटिभ कुरा हो है। अब त्यस्तै अर्को पोइन्ट तपाईँको हेर्नै पर्ने हामीले पोइन्ट के छ त भन्ने कुराहरू हामीतिर जाउँ है। अब अर्को तपाईँले हेर्नुहुन्छ भने यहाँनिर धेरै कुराहरू छ। बैंक तथा वित्तीय संस्थाले गर्ने नन डेलिभर फरवर्ड कायम प्राथमिक पुँजी 20%लाई बढाएर यसले के गरेको छ, 25% बनाएको छ। यो पनि ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ यसले पनि आम्दानी र नाफालाई चाहिँ बढाउन सहयोग पुर्याउनेछ। यस्ता धेरै पोइन्टहरू छ जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई अलिकति बढी फोकसिङ गरेको छ, उनीहरूको नाफा बढोस्। उनीहरू चाहिँ जस्तै अहिले कतिपय फाइनेन्सहरू डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ के भएको छ भन्दाखेरि अलिकति तिनीहरूको अवस्था नाजुक भएको कारणले तिनीहरूलाई रिकभर होस् है, तिनीहरूलाई चाहिँ अब अलिकति सहज होस्, तिनीहरू अलिकति रिकभरी हुन् भन्ने उद्देश्यले चाहिँ यो मौद्रिक नीति आएको छ। यसलाई चाहिँ लचिलो मात्र होइन, एकदम बौद्धिक खालको मौद्रिक नीति आएको देखिन्छ। अरू धेरै कुराहरू पनि यहाँ राखिएको छ होइन। जस्तै वैदेशिक विदेशमा घुम्न जानेहरूले $25 मा के अरे जुन खर्च गर्ने डलरहरूको मात्रा पनि त्यसले के गरिदिएको छ भन्दा बढाइदिएको छ, त्यसको सीमा पनि बढाइदिएको छ। विभिन्न परिदृश्यहरू छ। अनि मेन कुरा भनेको घर जग्गामा, मैले अहिले त्यो पोइन्ट तपाईँलाई भनिनँ किनभने मैले मार्केटलाई रिलेटेड गरेर भनेँ। अब घर जग्गामा जसले घर बनाउन चाहन्छ उसले जुन लिने लोन पनि जुन 70%बाट चाहिँ 80%को सीमा चाहिँ बढाइदिएको छ है। त्यसले त्यो पनि हाम्रो मार्केटको लागि चाहिँ के हो त भन्दाखेरि पोजिटिभ हो। जो घर जग्गा व्यवसायहरूलाई होइन तिनीहरूको लागि पनि पोजिटिभ कुरा हो। यसले चाहिँ के हुनसक्छ भन्दा घर जग्गाको कारोबारलाई चाहिँ केही पोजिटिभ हुनसक्छ। यी धेरै कुराहरू यहाँ लेखिएको छ होइन। त्यो कुराहरू चाहिँ तपाईँहरूले अब यो पढ्न पनि सक्नुहुन्छ। ओभरअलमा अब तपाईँलाई समराइज गर्नुपर्दा के देखियो त भन्दाखेरि यो मौद्रिक नीति भनेको एकदमै नेपालको माटो सुहाउँदो र एउटा अनुभवले खारिएर जुन अहिलेका गभर्नरले चाहिँ यो मौद्रिक नीति ल्याएका छन्, यो मौद्रिक नीति पक्कै पनि यसले समग्र नेपालको अर्थतन्त्र र पुँजी बजारलाई पक्कै पनि यसले राम्रो गर्नेछ। यहाँ पनि भनिएको छ, मैले अघि तपाईँलाई भन्छु भनेको कुराहरू, निजी आवासीय घर निर्माण खरिद गर्ने प्रवाहको कर्जाको सीमा 2 करोडबाट 3 करोड बनाएको छ। म्याक्सिमम पहिला 2 करोड मात्र पाइन्थ्यो, अब 3 करोडसम्म पाइने भएको छ है। यसलाई पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ 70%बाट 80% कर्जाको अनुपात पाइनेछ भनेको छ। यसले त्यो कुरालाई पनि गरेको छ। यसले अर्को भुइँ मान्छेहरू जसले चाहिँ लोन तिर्न सकेका छैनन्, लघुवित्तहरूको लोन तिर्न सकेका छैनन्, उनीहरूको लागि पनि केही त्यो लोनलाई रिस्ट्रक्चरिङ गर्ने हो कि के गर्ने हो, त्यसको सीमा बढाइदिने हो कि, ती सबै कुराहरूको चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गरिदिएको छ। ओभरअलमा तपाईँले यो हेर्नुहुन्छ भने अब समग्रमा तपाईँहरूलाई भन्नुपर्दा अहिले के देखिएको छ भन्दाखेरि अर्थतन्त्र केही अब कोभिड पछाडि जुन शिथिल अर्थतन्त्र चाहिँ केही सुधारिएको अवस्थामा चाहिँ अब आर्थिक क्रियाकलापहरू पनि अब सुधारिँदै जानुपर्छ र ब्याङ्क वित्तीय संस्थाहरूमा सङ्कलित पुँजी चाहिँ अब मार्केटमा आउनुपर्छ भन्ने मेन यसको थिमसहित यो मौद्रिक नीति आएको छ। यसले आगामी दिनमा पुँजी बजारलाई स्लो पोइजनको रूपमा बिस्तारै यसले चाहिँ पोजिटिभ दिशातिर बुलिस ट्रेन्डतिर चाहिँ लान सक्ने सम्भावना चाहिँ देखिन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, दैनिक मार्केटको अपडेट एनालाइसिसहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। नमस्कार।